नमस्ते छ सेवारो। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ गुन्द्रुक बनाउँदै गरेको देखाउन गइरहेको छु हजुरहरूलाई। हाम्रो आमाले चाहिँ गुन्द्रुक बनाउँदै हुनुहुन्छ। अनि शुद्धसँग आफ्नो घरमा बनायो भने चाहिँ सफा हुन्छ। यसरी आमाले चाहिँ गुन्द्रुक बनाउनुलाई धोएर, मजाले धोएर अनि एक दिन मजाले सुकाएर ओइलाएर अनि त्यसपछि अब काट्दै हुन्छ मसिनो। भोलि पर्सि पकाउँदा चाहिँ काट्नु पर्दैन। अहिले काटेर एकछिनमा कुट्नुहुन्छ। कुटेर चाहिँ अनि ओखलमा लाउनुहुन्छ है। मेरो नातिनीले पनि हेर्दैछ। मेरो आमाले यसरी टुक्रा टुक्रा बनाएर भरे चाहिँ खानुपर्छ।
गुन्द्रुक। त्यस्तो नगर। आफैले लाउन, अब एक बार लाउन।
एक दिन धोएर, सुकाएर, काटकुट गरेर यसरी अहिले चाहिँ डब्बामा है, यसरी लगाइदिनेछ। डब्बामा यसरी खाँदै हुन्छ आमाले, यसरी यसरी लगाइन्छ। हजुरहरू पनि बनाउनु होला यसरी। आफ्नो घरमा बनायो भने शुद्ध हुन्छ, सफा हुन्छ। बाहिर त एकदम माटै माटो हुन्छ। यसरी हाम्रो आमा चाहिँ बनाउँदै हुनुहुन्छ।
भोलि फुट्यो।
राम्रो फुटिसक्यो। फुट्यो आमा, बेसी नखानु, फुट्यो है। बेसी खाँदैन, हाम्रो आमाले फुटाइ पनि दिनुभयो डब्बा। ल है, धेरै बल परेछ नि।
पानी चाहिँ जाने पर्यो त्यहाँ।
ए।
पानी गएको राम्रो।
आमाले यसरी चाहिँ हाम्रो गुन्द्रुक बनाउँदै हुनुहुन्छ। हजुरहरू पनि बनाउनु होला, एकदम सजिलो छ। यसरी केराको पत्ता, केराको पत्ताले लास्टमा चाहिँ यसरी छोप्नुपर्छ है। यसरी केराको पत्ताले यसरी छोप्नुपर्छ र यो चाहिँ अब 6 दिन 7 दिनमा निकाल्नुपर्छ। अनि अमिलो राम्रो हुन्छ। ल है, हजुरहरू पनि बनाउनु होला। अस्ति हामीले गुन्द्रुक बनाएको थियौँ। आजै गुन्द्रुक भयो। आज 7 दिनमा अमिलो भयो। यी हाम्रो आमाले चाहिँ सुकाउँदै हुनुहुन्छ गुन्द्रुक।
आफै अमिलो हुन्छ रे।
कस्तो मिठो भयो। हामीले धोएर, 2 दिन सुकाएर, आमाले अहिले गर्दै हुनुहुन्छ है।
पहेँलो भयो।
हाम्रो आमाले कस्तो राम्रो भएको छ। धुनु पनि पर्दैन पकाउँदाखेरि। 2-3 दिन सुकाएपछि अनि डब्बामा हालेपछि यो जतिखेर खाँदा पनि हुन्छ। यो हाम्रो चाहिँ राष्ट्रिय तरकारी भन्दा पनि हुन्छ यो गुन्द्रुक, ढिँडो र गुन्द्रुक चाहिँ। यी हाम्रो आमाले बनाउनु भयो। अस्ति धोएर कुटेर हामीले डब्बामा हालेको पनि देखाएको थियौँ। अनि आज चाहिँ यसरी नाङ्लोमा सुकाउनु पर्छ, निकालेर सुकाएर अनि चाहिँ हामीले अचार खाँदा पनि भयो, तरकारी खाँदा पनि भयो। अनि यसरी आमाले दुईटा नाङ्लोमा, ल है, म पनि सुकाउँदैछु। हुँदैछ। कस्तो अमिलो बासना आएको छ। आफूले बनाउँदा जे पनि जे पनि हुन्छ, हामीले बनाउनु पर्छ।
फेकेको छैन।
घरमा नआउने त केही पनि हुँदैन। आफूले बनाएको चाहिँ एकदम शुद्ध हुन्छ नि, बजारको त माटै माटो, धुँदा धुँदा यसको चाहिँ अमिलै बासनै गइहाल्छ। यसरी आफ्नो घरमा यसो धोएर सुकायो भने चाहिँ एकदम राम्रो सफा हुन्छ। अब दबाईहरू हालेको हुन्छ सागमा, त्यो पनि जान्छ। अनि आमाले यता गर्दै हुन्छ, दुई नाङ्लो भयो है। ल आमा, अमिलो छ?
अँ।
मिठो छ है?
अमिलो छ।
त्यही त बि, हाम्रो आमा त।
कस्तो अमिलो छ।
अन्त है, ल। आफ्नो अमिलो छ यसको। यो अहिले आलु अचार खाँदा पनि साह्रै मिठो हुन्छ।
अमिलो।
साह्रै मिठो हुन्छ है। हजुरहरू पनि बनाउनु होला आफ्नो साग, होइन, किन खेर फ्याल्नु? अनि अलिक छिप्पिएपछि चाहिँ यसरी आफैले गुन्द्रुक बनाउँदा हुन्छ। बजारमा त यति हुन्छ।
तैँले धरानदेखि ल्याएको कहाँ
एक कुरुवाको 100 रुपियाँ, त्यो पनि बलुवै बलुवा, धुँदा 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 त्यसको त बासनै गइहाल्छ। यहाँ आफूले बनाउँदा त हुने रहेछ नि त। यसरी हाम्रो आमाले चाहिँ यसरी बनाउँदै हुन्छ। पहिल्यैदेखि आफ्नो गाउँमा चाहिँ बनाउँदै आइराख्नु भएको। अनि त्यसपछि आज चाहिँ हामीले आमाले चाहिँ मजाले दुई नाङ्लो भयो, दुई नाङ्लो भयो। यसरी एउटा यो, अनि अर्को यो, यसरी बनाएर अब सुकाएर डब्बामा हाल्नुपर्छ। अनि जहिले खाँदा पनि हुन्छ है साथी हो। ल बाई, गुन्द्रुक त यसरी बनाउनु पर्छ है, हजुरहरू पनि बनाउनु होला। ल बाई छ, यति भन्दै मेरो भिडियो यहीँ राख्दछु। लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है।